इजरायलमा सिकेको सिपलाई झापाको उर्वर भूमिमा सिंचित गरेर लखपति बनेका चन्द्रप्रकाश।
मैले 2 लाखबाट सुरु गरेको हो, अहिले 2 करोड माथि छ। 50 लाखको एराउन्डमा कमिन्छ।
झापा गाउँपालिका 3 का चन्द्रप्रकाश बस्नेतले गाउँकै जनता उच्च माविमा 12 कक्षासम्मको अध्यापन गराउँथे। बिजनेस स्टडीमा मास्टर्स डिग्री गरेका उनी पढाइ अनुसारको रोजगारी नभएर भौतारी रहेका थिए। त्यही साल गाउँमा इजरायलमा रोजगारीको अवसर आयो। 2075 सालमा उनी इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल गए। चन्द्रले त्यहाँ केरा खेती सम्बन्धी सैद्धान्तिक र प्राविधिक पक्ष सिक्ने अवसर पाए। करिब एक वर्षको सो कार्यक्रममा केही कमाएर र धेरै सिकेर आफू नेपाल फर्केको चन्द्र बताउँछन्।
एक वर्ष त्यहाँनिर व्यावसायिक केरा खेती सम्बन्धी अध्ययनमा चाहिँ केरामै तालिम पाएँ, तालिम सिक्ने अवसर पाएँ। त्यहाँको खेती गर्ने तरिका, त्यहाँको फार्मरहरूले गर्ने क्रियाकलापहरू, गतिविधिहरू, त्यहाँको कल्चरहरू अनि सबैलाई विश्लेषण गर्दाखेरि सबैभन्दा राम्रो उत्कृष्ट पेसा त कृषि रहेछ भन्ने मलाई महसुस भयो। र त्यो महसुस भइसकेपछि नेपाल आएर कम्पनी दर्ता गरेको।
विक्रम सम्वत 2076मा नेपाल फर्किएका उनले नेपाल झर्नासाथ घर नै नगई पहिला कम्पनी दर्ता गराए। झन्डै 2 लाख रुपैयाँ लगानी गरेर सुरु भयो एग्री सेन्टर झापा प्राली नामको कम्पनी। सुरुमा 2 लाख रुपैयाँ लगानीबाट सुरु भएको व्यवसायबाट राम्रो आम्दानी भएपछि लगानी थप्दै लगेको उनी बताउँछन्।
इजरायलबाट आउँदाखेरि हामीसँग थोरै पुँजी थियो, त्यो भएको पुँजीलाई हामीले इन्भेस्ट गऱ्यौँ। मैले 2 लाखबाट सुरु गरेको हो होइन, 10 कट्ठा केरा खेती रोपेर सुरु गरेको, अहिले 2 करोड माथि छ।
सुरुमा 10 कट्ठा जमिनबाट केरा खेती सुरु गरेका बस्नेतले अहिले 30 बिघामा केरा खेती फैलाएका छन् भने 25 बिघा जमिनमा मकै खेती पनि गरिरहेका छन्। अबको केही महिनामै 50 बिघा जमिनमा व्यवसाय विस्तार गर्ने तयारी रहेको उनी बताउँछन्।
10 कट्ठाबाट सुरु गरेको छु, अहिले 30 बिघामा केरा खेती सुरु भयो अनि 25 बिघा चाहिँ हामी मकै खेती गरिरहेका छौँ।
पछिल्लो 5 वर्षको सङ्घर्षको मेहनत अहिले केराको बगैँचामा फैलिएको उनको भनाइ छ। विदेश गएर कमाएर र सिकेको पैसाले नेपालमा नै प्रगति गर्न सकिन्छ भन्ने आफूले बुझेको चन्द्रप्रकाशको अनुभव छ। देशमा विकल्प नदेखेर विदेशी रहेका र विदेश गएर नेपाल फर्किएर पुनः विदेशी नै तर्खर गरिरहेका युवाहरूलाई नेपालमा नै सम्भावनाको खोजी गर्न उनी आग्रह गर्छन्।
पहिलो त नेपाल आएर केही गरौँ भन्ने भावना बाहिर बस्दा हुन्छ, सबैको हुन्छ, मेरो पनि भएको थियो होइन। यहाँ आएर आफूले सिकेको जानेको आफूले रुचि केमा छ, जुन विषयमा छ, कृषिमा छ कि अरू व्यापार व्यवसायमा छ कि केमा छ, त्यो रुचि आफ्नो रुचि अनुसारको आफ्नो सिप हुनुपर्यो। सिपलाई चाहिँ एउटा व्यावसायिक योजनामा रूपान्तरण गर्नुपर्यो। त्यो व्यावसायिक योजना बनाएर उहाँहरू निरन्तर कन्टिन्यू अगाडि बढ्नुभयो भने चाहिँ स्वदेशमै उद्यमी भएर बस्नुहुन्थ्यो, बस्न पाउनुहुन्छ।
बस्नेतको कृषि फार्ममा उत्पादन भएको केरा यति बेला कोशी, मधेस र बागमती प्रदेशका ठुलादेखि साना बजारसम्म पाइन थालेका छन्।
अहिले हाम्रो केरा भन्नुपर्छ भाटभटेनी बिर्तामोडमा पनि बिक्री हुन्छ, विराटनगरमा पनि बिक्री हुन्छ। अनि हाम्रो केराहरू कोशी प्रदेशका साना ठुला बजारमा पनि छन्, अनि जनकपुरतिर पनि हामी बेच्छौँ, काठमाडौँमा पनि हामी केराहरू बेच्छौँ। हामीलाई उत्पादन गर्नै गाह्रो छ क्या।
सुरुमा आफ्नै बलबुतामा व्यवसाय सुरु गरेका उनले अहिले 2 दर्जन बढी युवाहरूलाई रोजगारी दिएका छन्। बस्नेतको फार्ममा रोजगारी पाएका युवाहरू स्थानीय स्तरमै काम पाएकोमा मक्ख छन्।
हामीलाई यो रोजगार पाएर हामी खुसी छौँ, सबै साथीभाइहरू छौँ काम गर्ने, सबैलाई खुसी लागिरहेको छ।
काम पनि पायो, राम्रो भयो, हामीहरूले धेरै राम्रो भएको।
यो काम लागेपछि नलागेपछि मैले त कता कता खोज्न थियो।
अझ आइतबारबाट त उनको नयाँ पहिचान थपिएको छ। उनी नेपाल सरकारको नजरमा एक उत्कृष्ट उद्यमी बनेका छन्। उनी लगनशील र मेहनती बस्नेतलाई नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वर्षको उत्कृष्ट उद्यमी घोषणा गरेको छ। मन्त्रालयले आइतबार एक कार्यक्रम गर्दै विदेशबाट फर्किएर स्वदेशमा नै उत्कृष्ट उद्यम गरेको भन्दै उनलाई 1,50,000 नगदले सम्मान गरेको छ। सरकारको सम्मानले आफूहरूलाई थप हौसला मिलेको र व्यवसायीको साथमा सरकार भएको आभास भएको बताउँदै उनी विदेशबाट नेपाल फर्किएका युवाहरूलाई स्वरोजगारको बाटोमा अघि बढ्न अनुरोध गर्छन्।
म +2 पढाउँथेँ जनता उच्च शरणामतीमा, 3 वर्ष पढाएँ होइन। त्यसपछि सानो किसान ब्याङ्क र इजरायल सरकारबीच एउटा प्रोग्राम थियो, लर्न एन्ड अर्न भन्ने प्रोग्राम, सिक्दै कमाऊ भन्ने। त्यो प्रोग्राममा म सिलेक्सन भएर इजरायल गएँ।
त्यसपछि एक वर्ष त्यहाँनिर व्यावसायिक केरा खेती सम्बन्धी अध्ययनमा चाहिँ केरामै तालिम पाएँ, तालिम सिक्ने अवसर पाएँ। र कलेज चाहिँ किन्डरगार्टन कलेज हो हाम्रो, हप्तामा एक दिन पढाइ हुन्थ्यो कलेजमा, अरू 6 दिन चाहिँ फार्ममै काम गर्नु पर्थ्यो। प्रयोगात्मक अभ्यासहरू त्यहीँ सिकिन्थ्यो होइन। कलेजमा चाहिँ सैद्धान्तिक कुराहरू सरहरूले सिकाउनुहुन्थ्यो। अनि एक वर्षको बसाइ बसिसकेपछि त्यहाँको खेती गर्ने प्रविधि, त्यहाँको खेती गर्ने तरिका, त्यहाँको फार्मरहरूले गर्ने क्रियाकलापहरू, गतिविधिहरू, त्यहाँको कल्चरहरू अनि सबैलाई विश्लेषण गर्दाखेरि सबैभन्दा राम्रो उत्कृष्ट पेसा त कृषि रहेछ भन्ने मलाई महसुस भयो। र त्यो महसुस भइसकेपछि नेपाल आएर आउने बित्तिकै कम्पनी दर्ता गरेको काठमाडौँ रहँदा रहँदै। त्यसपछि झापा गएँ। झापा गइसकेपछि चाहिँ झापाको झापा गाउँपालिकामा चाहिँ व्यावसायिक केरा खेती मैले 10 कट्ठाबाट सुरु गरेको छु। अहिले 30 बिघामा केरा खेती सुरु भयो अनि 25 बिघा चाहिँ हामी मकै खेती गरिरहेका छौँ। 2018-19 गएको, त्यो एक वर्षकै प्रोग्राम थियो, त्यो आउनै पर्ने पनि थियो, आउनु पनि पर्छ, सधैँभरि बाहिर बसेर पनि हुँदैन। अनि त्यो प्रोग्राम सकिएपछि म इमान्दार साथ नेपाल आएर आफ्नो व्यवसायमा केरा खेती व्यवसाय सुरु गरेर अगाडि बढिरहेको छु अहिलेसम्म, निरन्तर गर्ने नै छु। इजरायलबाट आउँदाखेरि हामीसँग थोरै पुँजी थियो, त्यो भएको पुँजीलाई हामीले इन्भेस्ट गऱ्यौँ। मैले 2 लाखबाट सुरु गरेको हो होइन, 10 कट्ठा केरा खेती रोपेर सुरु गरेको, अहिले 2 करोड माथि छ। कमाउँदै त्यहीँ लगानी गर्दै, ब्याङ्कबाट ल्याउँदै त्यहीँ लगानी गर्दै, इन्भेस्ट गर्दै नै हामी अगाडि बढिरहेछौँ। 1 बिघा केरा खेती गरेर सबै खर्च काटेर 2 लाख चाहिँ न्यूनतम बस्छ होइन। अब त्यहाँबाट कति भोल्यम गर्ने हो, त्यो भोल्यममा मल्टिप्लाई गर्दाखेरि ठ्याक्कै आम्दानी त आइहाल्छ नि, 50 लाखको एराउन्डमा कमिन्छ। कामदार त अब सिजनल कृषि हो, सिजनल क्रप हुन्छ होइन। आवश्यकता अनुसार कहिले 40-45 जना पनि हुनुहुन्छ, कहिले 27 जना 28 जना पनि हुनुहुन्छ, नियमित काम गरिरहनुहुन्छ। हाम्रो 8 बजे चाहिँ ड्युटीमा आउनुपर्छ, बेलुका 5 बजे छुट्टी हुन्छ, बिचमा 1 घन्टा चाहिँ रेस्ट हुन्छ, खाना खाने टाइम, आराम गर्ने। यहाँ काम गर्नुहुन्छ, आउनुहुन्छ, फिल्डमा काम गर्नुहुन्छ, तपाईँहरू सिक्नुहोस् अनि तपाईँहरूको ठाउँमा गाउँमा गएर गर्नुहोस्, के के सहयोग गर्नुपर्छ, के सपोर्ट गर्नुपर्छ हामी गर्छौँ। केराको बिरुवा चाहिन्छ भने चाहिँ तपाईँहरू निःशुल्क लानुहोस्, रोप्नुहोस्। प्राविधिक कुरा चाहिन्छ भने तपाईँहरूले सिक्नु पनि भएको छ, म नबुझेको कुरा म पनि बुझाउँछु। उहाँहरूलाई पनि उद्यमी बनाउने हो। पहिले त मैले पनि काम गरेकै हो नि त होइन। कामदारलाई पनि उद्यमी बनाउने मेरो चाहना हो। त्यो चाहिँ त्यो भएको उनीहरू उद्यमी भएपछि चाहिँ बल्ल म सफल भएको अझ महसुस गर्छु होइन, खुसी लाग्छ। बिक्री वितरण गर्नको लागि आफै एउटा एक किसिमको सरकार जस्तो संरचना बनाउनु पर्छ होइन। आम किसानहरूले पनि रोप्ने र रोप्ने फलाउन त जसले पनि फलाउँछ, रोप्नुहुन्छ, फल्छ, त्यसलाई कहाँ बेच्ने भन्ने सबैको समस्या छ होइन। त्यो समस्या चाहिँ हामीमा बिल्कुलै छैन। अहिले हाम्रो केरा भन्नुपर्छ भाटभटेनी बिर्तामोडमा पनि बिक्री हुन्छ, विराटनगरमा पनि बिक्री हुन्छ। अनि हाम्रो केराहरू कोशी प्रदेशका साना ठुला बजारमा पनि छन्, अनि जनकपुरतिर पनि हामी बेच्छौँ, काठमाडौँ पनि हामी केराहरू बेच्छौँ। हामीलाई उत्पादन गर्नै गाह्रो छ क्या, बजार त्यति माग छ। किनकि गत 79-80को तथ्याङ्क हेर्ने हो भने 1 अर्ब 72 करोड आयात छ। नेपाल कृषि प्रधान देश त भयो, तर आयातै आयात गर्नुपर्छ, यहाँ मार्केट त कति छ, नगरिदिएर क्या किसानहरूले। सरकारले चाहिँ वातावरण नबनाइदिएर, सरकारले वातावरण बनाइदिनु पर्यो, किसानले उत्पादनमा लाग्नु पर्यो। यसो भयो भने समस्याको हल नेपाल चाहिँ साँच्चै नेपाल बन्थ्यो, नेपालमा कृषि क्रान्ति गर्न सकिन्थ्यो, सम्भव हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। नेपालमा कृषि सामग्री फ्याल्नुपर्ने अवस्थै छैन, म चाहिँ देख्दिनँ होइन। त्यसो भन्नुपर्दा किसानको एगेन्स्ट चाहिँ होइन, सरकारको कमजोरी भन्छु म चाहिँ। सरकारले यहाँ पर्याप्त मात्रामा किसानले जे उत्पादन गर्नुहुन्छ, टमाटर उत्पादन गर्नुहुन्छ, उखु उत्पादन गर्नुहुन्छ, केरा उत्पादन गर्नु, सरकारले यहाँ उत्पादन भएको बेला, यहाँ पर्याप्त भएको बेला, यहाँ पुग्दो बेलामा चाहिँ भारतबाट आउने आयातलाई बन्द गरिदियो भने त हामीले हाम्रो बजार आफै खुल्ने भयो नि त। व्यापारीहरू गाउँ गाउँ घर घरमा पुग्नुहुन्छ। सरकारको ठुलो कमजोरी छ। जब नेपालमा किसानहरूले उत्पादन गरेको मासमा उत्पादन गर्नुहुन्छ, भोलमा उत्पादन भएको बेला, हाम्रै देशलाई पुग्ने स्थिति भएको बेला चाहिँ भारतको नाका चाहिँ बन्द गरिदिनुपर्छ। विशेष त भारतबाट आउँछ, अन्य मुलुकबाट आउने छ भने त्यो पनि बन्द गर्नुपर्छ होइन। यहाँ नपुगेको बेला मात्रै आयात गर्ने हो नि त। त्यसो गर्दाखेरि किसानले उचित मूल्य पाउनुहुन्छ। यहाँनिर सरकार र किसानको पोलिसी या नीति निर्माण या यी कुराहरू चाहिँ परिमार्जन मन्त्रीज्यूहरूले, प्रधानमन्त्रीज्यूहरूले र मन्त्री परिषद कार्यालयले यो क्रियाकलाप गतिविधि गर्नुभयो भने चाहिँ अति राम्रो हुने थियो। सबै किसानहरू चाहिँ साँच्चै उत्साहित भएर, मेहनत भएर अझ हामी पनि बढाउने थियौँ, 30बाट 50, 50बाट 60 पुर्याउन सक्छौँ नि त। जुन चाहिँ कि एलसी लगाइदिनु पर्यो।
गर्दै जाने हो, समस्या आउँदै गर्छ, अहिले पनि समस्याहरू छन्, समस्याहरूलाई चिर्दै जाने हो, समस्यालाई साथी बनाउनुपर्छ, समयसँग भाग्नु हुँदैन। समस्यालाई साथी बनाउँदै अवसरहरूलाई ग्रहण गर्दै अगाडि बढ्ने भने सफल होइन्छ। यो अहिले पनि समस्याको बिचमा हामी सफल भएका छौँ नि त, उत्कृष्ट किसान उत्कृष्ट उद्यमी बन्न सफल भएको छ। केरा खेतीबाट धेरै किसिमबाट आम्दानी प्राप्त गर्न सकिन्छ। अहिले चाहिँ हामीले केराबाट कोसा बेचेर, घरी बेचेर आम्दानी गरिरहेका छौँ भने काम गर्दै जाँदा सिक्दै जाने कुरा हो। केराबाट फाइबर बनाउन सकिन्छ होइन, त्यो चाहिँ हामी असोज कार्तिकबाटै सुरु गर्छौँ। एउटा बोटले 1 किलो दिन्छ भन्ने अध्ययन हामीले लगभग पाइसकेका छौँ, अहिले स्टडीमै छौँ होइन। अनि केराको थम्बाबाट फाइबर भयो, फाइबरबाट सेनिटरी प्याडहरू भए, कागजहरू भए, अनि भर्मी कम्पोस्ट मल केराबाट बनाउन सकिन्छ। केरा गोबरको मिक्स गरेर हाम्रो गड्यौला हुन्छ नि, भर्मी कम्पोस्ट आइसिना फोर्टिडा भन्ने गड्यौला हुन्छ, त्यो प्रयोग गरेर बनाउन सकियो। भर्मी कम्पोस्ट पनि 20-25 रुपियाँमा बेच्न सकियो। केराको फाइबर पनि 100-150 रुपियाँमा बेच्न सकियो। घरी पनि त 500-700 बेच्न सकियो होइन। केराको पत्तादेखि थम्बा सबै काम लाग्छ। पहिलो त नेपाल आएर केही गरौँ भन्ने भावना बाहिर बस्दा हुन्छ, सबैको हुन्छ, मेरो पनि भएको थियो होइन। यहाँ आएर आफूले सिकेको जानेको आफूले रुचि केमा छ, जुन विषयमा छ, कृषिमा छ कि अरू व्यापार व्यवसायमा छ कि केमा छ, त्यो रुचि आफ्नो रुचीमा रुचि अनुसारको आफ्नो सिप हुनु पर्यो। सिपलाई चाहिँ एउटा व्यावसायिक योजनामा रूपान्तरण गर्नु पर्यो। त्यो व्यावसायिक योजना बनाएर उहाँहरू निरन्तर कन्टिन्यू अगाडि बढ्नुभयो भने चाहिँ स्वदेशमै उद्यमी भएर बस्नुहुन्थ्यो, बस्न पाउनुहुन्छ होइन। स्वदेशमै उद्यमी भएर बसौँ, यसका लागि सरकारसँग पनि पहल गरौँ, नबुझेको कुरा हामीसँग पनि सोध्नुहोस्, मिलेर जाउँ होइन, मिलेरै नेपाल बनाउन सकिन्छ। सबैको हातेमालोले नै सफलता सम्भव हुने हो नि त। उहाँहरूलाई आउनुहोस्, सहकार्य गरौँ, मिलेर काम गरौँ भन्न चाहन्छु।